हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 11 अगस्त 2025को नेप्से अपडेट र मार्केट एनालाइस सँगसँगै हाम्रो सेक्टरको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। र समग्रमा आज मार्केटमा करेक्सन देखियो र आज करेक्सन आउनुपर्ने खासै इम्पोर्टेन्ट न्युज फ्याक्टरहरू त केही पनि छैन, तर त्यसलाई हामी टेक्निकल पर्सपेक्टिभबाट चाहिँ मार्केटमा करेक्सन किन आइरहेको छ भनेर त्यसलाई हेर्नेछौँ। र समग्रमा त्योभन्दा अगाडि सबै सेक्टरहरूको पनि सेक्टर एनालाइसलाई पनि हामीले विशेष रूपमा हेर्नेछौँ। र सँगसँगै आजको हाम्रो जेनरल पर्सपेक्टिभबाट मार्केटमा हेर्दाखेरि चाहिँ मार्केट लगभग लगभग 28 अङ्कले करेक्सन आएर 2822मा क्लोज भएको छ र 0.97को गिरावट देखिएको छ। भोल्युममा अलिकति इन्क्रिमेन्ट देखिएको छ, 10 अर्बभन्दा माथि, लगभग अस्ति 7 अर्बसम्म भोल्युम घटिसकेको थियो भने अहिले 3 अर्ब भोल्युममा पनि इन्क्रिमेन्ट देखिसकेको छ। हिजोको बेसिसमा हेर्दा हिजो 9 अर्ब भोल्युम आएको थियो भने आज लगभग 20%को भोल्युममा वृद्धि देखिएको छ। 8 अर्ब भोल्युम आएको थियो होला हिजोकोमा। र 30वटा कम्पनी भन्ने आज पोजिटिभ देखिएका छन्। लगभग 28 अङ्कले मार्केट घट्दाखेरि सर्किट लेभलमा कारोबार गर्ने भनेको रिभर्स पल्स छ। त्यस पछाडि पिएमएचपिएलमा चाहिँ 6.8687%को वृद्धि देखिएको छ भने त्यसपछाडि हाइड्रो पावर सेक्टरमा र अलिकति हाम्रो रिपोर्ट आएको जुन ब्याङ्कहरू छ तिनीहरूमा चाहिँ अलिकति पोजिटिभ फ्याक्टरहरू देखिएको छ, जुनमा चाहिँ एसपिएल छ र एडिबिएल देखिएको छ राम्रो अलिकति। र ट्रेड किताको आधारमा हेऱ्यौँ भने सासको पनि राम्रै रिपोर्ट आएको छ। रिपोर्टको एनालाइसिस हामीले बिस्तारै गर्नेछौँ। र अहिले हेऱ्यौँ भने सास सबभन्दा धेरै किता कारोबार भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने एडिबिएल र सानीमा पनि लगभग 20 डिपिएसको रिपोर्ट आएको छ भनेको एकदम अहिलेसम्म आएको मध्येमा इबिएल पछाडि राम्रो रिपोर्ट चाहिँ सानीमाकै देखिन्छ। तर सेकेन्डरी फ्याक्टरहरू सानीमाको पनि छ, त्यसलाई हामी पछि स्टक कम्पेरिजनको भिडियोहरूमा चाहिँ कम्पेयर गरेर हेर्नेछौँ। अलिकति लङ टर्ममा एउटै प्राइसिङको स्टकहरूमा चाहिँ कस्तो खालके कुन चाहिँ फ्युचर पर्सपेक्टिभको लागि राम्रो हुन्छ भनेर। र 220वटा कम्पनी भन्ने गिरावट आएको छ र सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन। सबैभन्दा धेरै अङ्कले घटेको भनेको, धेरै पर्सेन्टले घटेको भनेको युएसएलबी हो लघुवित्तको। त्यसबाट एलइसी, टिटिएल, सिवाइसिएल अलिकति लघुवित्तका कम्पनीहरू परेका छन् र आज लघुवित्तमा अलिकति हेभी करेक्सनै देखिएको छ। र टेक्निकल पर्सपेक्टिभबाट हामी त्यसलाई पनि एनालाइज गर्नेछौँ। र किताको बेसिसमा हेऱ्यौँ भने पनि एलइसी, सिबम, बिएचएल, एचआरएलमा चाहिँ धेरै किता कारोबार भएको छ घट्दाखेरि। र टर्नओभरको आधारमा हेऱ्यौँ भने सिबम, एचआरएल, एनआरआइसी, सास र पिपिसिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि म्युचुअल फन्ड छ, यसले पनि राम्रो सिद्धार्थको सबै म्युचुअल फन्डहरूले डिभिडेन्ड एनाउन्स गरिसकेको छ। लगभग दुईटाले 20%मा गरेको छ भने एउटाले चाहिँ हाम्रो 16-17%को डिभिडेन्ड एनाउन्स गरेको छ। म्युचुअल फन्डहरूले पनि योपालि राम्रै डिभिडेन्ड एनाउन्स गरिरहेको छ भनेपछि ब्याङ्किङ सेक्टरहरूले पनि बिस्तारै राम्रै डिभिडेन्ड एनाउन्स गर्न सक्ने, जसको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ भन्ने देखिरहेको छ। मार्केटमा पोजिटिभ फ्याक्टरहरू धेरै नै छन्, तर मार्केट भने करेक्सन मोडमै चलिरहेको छ। र जेनरली हाम्रो मार्केटमा चाहिँ के हुन्छ भने जहिले पनि रिपोर्ट आएको भोलिपल्ट चाहिँ अलिकति करेक्सन मोडै देखिन्छ मार्केटमा, लगभग त्यतिखेर चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छ। तर कति लङ टर्मसम्म सेलिङ भएर मार्केटलाई डाउन ट्रेन्ड पुस गर्छ त्यसलाई चाहिँ हेर्न जरुरी हुन्छ। फर्स्ट दिनसम्म सेलिङ गरेर फेरि भोलि पर्सिदेखि नै बुल मार्केट हो भने चाहिँ मार्केटहरूले उठाउने कन्डिसन पनि देखिरहेको छ। र ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने पनि टिटिएल, त्यस पछाडि अर्को स्यानबी देखिन्छ, एचआरएल, सिबम र सास देखिएको छ। र जेनरल पर्सपेक्टिभमा हामीले ओभरअल सेक्टरल एनालाइसिसलाई हेर्दाखेरि चाहिँ आज लगभग सबै सेक्टरमा करेक्सन आउँदाखेरि म्युचुअल फन्ड र अदर सेक्टर मात्रै पोजिटिभ भएको छ। 0.31%ले चाहिँ अदर सेक्टर पोजिटिभ हुँदा दुईवटा कम्पनीले मात्रै अदर सेक्टरलाई सस्टेन गरेको छ, एनआरआइसी र एनआरएम। अरू सबै सेक्टरमा चाहिँ छवटामा स्टकमा चाहिँ करेक्सन देखिएको छ। र आज सबैभन्दा धेरै म्याक्सिमम् पर्सेन्टको आधारमा खस्नेमा भनेको लगभग हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्स देखिन्छ, 2.35%ले गिरावट भएको छ माइक्रो फाइनेन्समा। दुईवटा कम्पनी मात्रै पोजिटिभ हुँदाखेरि लगातार मार्केट स्टार्ट भएदेखि नै नेगेटिभ फ्याक्टर देखिएको थियो माइक्रो फाइनेन्समा चाहिँ। र किताहरू पनि राम्रै कारोबार भइरहेको छ, 2 लाखभन्दा किता बढी कारोबार भएको छ। त्यसबाट हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर देखिएको छ, यसले पनि अल टाइम हाईलाई ब्रेक गरिसकेपछि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन 15वटा स्टकहरूमा चाहिँ करेक्सन देखिएको छ। आज अलिकति घट्दाखेरि सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको, अब घट्दाखेरि त राम्रो त पर्फर्मेन्स हुँदैन, तर सबैभन्दा कम घटेकोमा हेऱ्यौँ भने चाहिँ ब्याङ्किङ सेक्टरै देखिन्छ। यसको इम्प्याक्ट भनेको चाहिँ हाम्रो रिपोर्टको बेसिसै हुनसक्छ। लगभग हामीले यहाँ हेऱ्यौँ भने एडिबिएल, यो ग्लोबल आइएम बाहेक अरू सबै रिपोर्ट आएको, लगभग ग्लोबल आइएमई र स्ट्यान्डर्ड चार्टर बाहेक अरू सबै रिपोर्ट आएको र डिभिडेन्ड क्यापेसिटी पनि राम्रै भएको स्टकहरूमा चाहिँ पोजिटिभ हुँदाखेरि अरू स्टकहरूमा भने करेक्सन देखिएको छ। र हाइड्रो पावर सेक्टर अर्को आएका हायर क्यापिटलाइजेसनमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा पनि करेक्सन मोडै कन्टिन्युएसन देखाइरहेको छ। मार्केटमा लगभग 79वटा कम्पनीमा करेक्सन आउँदाखेरि 13वटा मात्रै पोजिटिभ देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि हिजोभन्दा 20%को भोल्युममा वृद्धि हो र सबै सेक्टरहरूमा पनि भोल्युममा बढ्दाखेरि फाइनेन्स सेक्टरमा चाहिँ अलिकति गिरावट आएको छ र म्युचुअल फन्डमा पनि भोल्युममा गिरावट आएको छ। सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको होटल सेक्टर हो, 85%ले बढेको छ भने त्यसबाट हामीले हेऱ्यौँ भने अदर सेक्टर, ब्याङ्किङ सेक्टरहरूमा पनि राम्रै भोल्युम राइज देखिएको छ। मार्केट घट्दाखेरि भोल्युम बढ्नु भनेको चाहिँ अलिकति मार्केटमा चाहिँ नेगेटिभ फ्याक्टर पनि हुनसक्छ। अलिकति मार्केटले थोरै सर्टेन टाइमसम्म चाहिँ मार्केटलाई तल अथवा साइडवेज पुस गर्न सक्ने सम्भावना पनि देखिन्छ। त्यस पछाडि हामीले टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि हामीले जुन भन्दै आएको थियौँ लगभग फर्स्ट वेभ सकिसक्यो, अब सेकेन्ड वेभको करेक्सन आइराख्दाखेरि चाहिँ हामीले एक्सपेक्ट गरेको भनेको 0.50%देखि 61.8%को रेन्जबाट चाहिँ मार्केट फर्किन सक्ने सम्भावना हुनसक्छ भनेको थियौँ र त्यो पोइन्ट भनेको चाहिँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड पनि हुनसक्छ। लगभग अब 2 दिनको मार्केट करेक्सन आयो भने बोलिन्जर ब्यान्ड माथि अलिकति सर्छ र त्यही लेभलमा पुग्न सक्छ। र हामीले प्राइस एक्सनको पर्सपेक्टिभबाट भन्दाखेरि पनि 2740 लगभग 50को रेन्जभन्दा तलतिर जानु भनेको चाहिँ अलिकति अझै लामो समयसम्म साइडवेज जान सक्ने सम्भावना देखिन्छ। हामीले करेक्सन मोडमा हेऱ्यौँ भने अघिल्लो बटमभन्दा तल त हामीले एक्सपेक्ट गरिरहेको छैनौँ, तर पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 2740। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने त मजाले लगानी गर्न सक्नुहुन्छ। नेक्स्ट लगभग 6 मन्थको लागि होल्डिङ क्यापेसिटी छ भने चाहिँ, त्यो छैन भने पनि सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ अलिकति प्रोफिट बुकको जोन भइरहेको छ र मार्केट तलतिर पुस गरिरहेको छन्। स्मार्ट मनीले तलतिर ग्र्याब गरेर मार्केटमा लिक्विडिटी ग्र्याब गरेर त्यस पछाडि चाहिँ मार्केटमा मोमेन्टमहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र प्योर हामीले इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि इन्डिकेटरहरू हिस्टोग्रामहरू पोजिटिभ हुन थालिसकेको छैन। त्यही भएर एग्रेसिभ रूपमा जसले माथि बेच्नुभएको छ इन्ट्री अपर्च्युनिटी चाहिँ एग्रेसिभ रूपमा बनाइहाल्नुपर्ने कन्डिसन अहिले नै तत्काल आएको छैन। 50%भन्दा तल अथवा 61.8%को लेभल नआउन्जेलसम्म चाहिँ बाइङ पोर्सन नलिन नै सजेस्ट गरिन्छ। त्यो लेभल आइसकेपछि जसले बेचिसक्नु भएको छ, अब जसले बेच्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले बेच्ने अपर्च्युनिटी चाहिँ होइन, किनभने अहिले एभरेजिङ अथवा किन्ने अपर्च्युनिटीको जोनमा बेच्न थाल्नुभयो भने चाहिँ हजुरहरू फेरि मार्केटमा चाहिँ लस बेयर गर्न चान्स चाहिँ धेरै हुन्छ मार्केट फर्क्यो भने चाहिँ। त्यही भएर हामीले यो जोनलाई चाहिँ जसले बेच्नु भएको छ अब न्यू इन्ट्रीको लागि अथवा पुरानो बेचेको पैसाको इन्ट्रीको लागि चाहिँ हजुरहरू बिस्तारै इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। तर फ्रेस सेलको पोजिसन चाहिँ छैन। फ्रेस इन्ट्रीको लागि चाहिँ बिस्तारै लगभग हामीले भनेको छौँ जुन 61.8 रेन्ज त्यो समय आइसकेपछि इन्ट्री अपर्च्युनिटी पनि हेर्न सक्नुहुन्छ। त्यसबाट स्पेसल्ली क्यापिटलाइजेसनको आधारमा हामीले ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टरले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरौँ तर यही लेभलमा सस्टेन भइरहेको छ। हामीले हेर्ने जोन भनेको चाहिँ 1450को रेन्जभन्दा तलतिर गयो भने मात्रै यसमा रिस्क फ्याक्टर आउन सक्छ। त्यो लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी कन्फिडेन्सै हुन सक्छौँ ब्याङ्किङ सेक्टरमा। त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति अझै लामो समयसम्म साइडवेज खेल्न सक्ने सम्भावना हो कि भन्ने कन्डिसन चाहिँ बढेर जान्छ ब्याङ्किङ सेक्टरमा, त्यसलाई हेर्न जरुरी छ। र हामी सिटी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू अलिकति पोजिटिभ हुन थालिसकेको छैन, बिस्तारै पोजिटिभ हुनसक्छ र डाइभर्जेन्स क्रिएट हुन सक्ने सम्भावना चाहिँ तत्काललाई अहिले देखिरहेको छ। र आरएसआई पर्सपेक्टिभबाट हेर्दाखेरि पनि आरएसआईलाई पनि भोलिदेखि अलिकति करेक्सन देखियो भने डाइभर्जेन्सको सम्भावना, करेक्सन पछाडि डाइभर्जेन्सको सम्भावनाहरू चाहिँ देखिन सक्छ यसमा पनि। र अलिकति एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आइरहेको भनेको चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर हो। टपलाई ब्रेक गर्न सकेन र यहाँनिर लिक्विडिटी ग्र्याब गरेर सेल दियो। लगभग हामीले ब्रेकआउट भएर सबै मान्छे इन्ट्री भए, ब्रेकआउट पछाडि मार्केटमै फल्स ब्रेकआउट भएको रहेछ, कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखायो त्यस पछाडि। र अहिले हामीले हेऱ्यौँ भने बिच बोलिन्जर ब्यान्डको मिड ब्यान्ड लेभल पनि ब्रेकडाउन दिइसकेको छ र जुन पोर्सनमा ब्रेकआउट गरेको थियो लगभग 3680को लेभललाई ब्रेकआउट गरिसकेपछि त्यो रेन्जलाई पनि ब्रेकडाउन दिएको छ र आज अलिकति भोल्युममा इन्क्रिमेन्ट देखेको छ। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग अहिलेलाई बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म चाहिँ हेर्न सक्छौँ, नभए पुरानो बटमको लेभलसम्म पनि आउन सक्छ। ओभरअल नेप्सेले कस्तो खालको पर्फर्मेन्स गर्छ र ब्याङ्किङ सेक्टरले चाहिँ कस्तो खालको मोमेन्टम क्रिएट गर्छ त्यसलाई हेरेर चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ। यसको पनि त्यो खालको स्ट्रक्चर चाहिँ चेन्ज हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि अल टाइम हाईलाई ब्रेक गर्यो र जस्तो पोर्सनमा गएको थियो त्यही पोर्सनमा डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको छ। र आज चाहिँ रिट्रेसमेन्टको लेभलमा जुन पोर्सनलाई ब्रेकआउट गरेको थियो त्यो पोर्सनभन्दा तलतिर एग्रेसिभ रूपमा भोल्युमसहित जानु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यही भएर हामीले वेट एन्ड वाच गर्नुपर्ने कन्डिसन हुन्छ। लगभग हामीले हेर्ने जोन भनेको 5680को लेभलबाट रिटर्न ब्याक हुन्छ कि हुँदैन। यो लेभलबाट रिटर्न ब्याक भयो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको लागि फेरि हेर्न सक्छौँ, नभए चाहिँ साइडवेज पोर्सनमा जान सक्ने सम्भावना चाहिँ देखिन्छ। यसले पनि डाइभर्जेन्स क्रिएट गर्न सक्ने सम्भावना चाहिँ मार्केटमा देखाइरहेको छ, तर कन्फिडेन्स साथ कन्फर्मेसन चाहिँ भइसकेको छैन डाइभर्जेन्सको केसमा। फाइनेन्स सेक्टरमा खासै मोमेन्टम देखिएको छैन। फाइनेन्स सेक्टरको चार्टमा खासै परिवर्तन, स्ट्रक्चर चेन्ज केही पनि भएको छैन। हामीले यही करेक्टिभ प्याटर्नमै यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना हुनसक्छ। अलिकति यो फर्स्ट ए वेभ गयो, बी वेभ तल आएपछि सी वेभको लेभलमा चाहिँ जान सक्ने सम्भावना हुनसक्छ। तर पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ बाइङ इन्ट्रीको लागि चाहिँ 2490को रेन्ज, 80को रेन्जमा चाहिँ मजाले बाइङ इन्ट्रीको लुपमा चाहिँ हेर्न सक्छौँ। त्यो लेभलबाट स्टप लस राखेर मात्रै बाइङ इन्ट्री गर्नु होला। यो लेभलभन्दा पनि ब्रेकडाउन हुन थाल्यो भने चाहिँ अझै साइडवेज पोर्सन सकेको छैन, यसले रिस्क फ्याक्टर चाहिँ हाई हुनसक्छ भनेर भन्न सक्छौँ हामीले। र माइक्रो फाइनेन्स सेक्टरमा पनि हजुरहरूले हेर्नुभयो भने ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट गरिसकेपछि एक लेभलको टार्गेट हिट गऱ्यो र यसले करेक्सन मोडमा आइरहेको छ। 50%को रिट्रेसमेन्टदेखि 61.8को रिट्रेसमेन्ट लेभलसम्म आउन सक्छ। लगभग 5000को रेन्जसम्म चाहिँ करेक्सन प्याटर्न आउन सक्ने सम्भावना हुनसक्छ भनेको थियौँ। अब 1 2 3 4 5को लेभलमा गयो भने हामीले अहिले एबिसीको करेक्सनमा हेर्दाखेरि ए वेब सकिसकेको छ भने बी वेब पनि माथि गइसकेको र सी वेबको करेक्सन भइरहेको छ। ए इक्वल टु सीको रेसियो हेऱ्यो भने पनि लगभग हामीले हेर्न सक्छौँ 5000को रेन्ज चाहिँ हुनसक्छ। त्यो लेभलसम्म चाहिँ हाम्रो ट्रेडर पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 5000को रेन्जसम्म हामीले 50%देखि लगभग हामीले हेऱ्यौँ भने 5000को रेन्जसम्म चाहिँ आउन सक्ने, लगभग 61.8को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ माइक्रो फाइनेन्समा देखिन्छ। तर त्यो ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै भन्न चाहेको, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अहिले एक्जिट आउट स्ट्राटेजी भन्दा पनि बिस्तारै एकुमुलेसन गरेको स्टकहरू चाहिँ हजुरहरूले होल्डिङै गर्नु होला। त्यो लेभलबाट तलतिर जान थाल्यो र लामो समयसम्म साइडवेज त्यही लेभलमा खेल्न थाल्यो भने मात्रै एक्जिट आउट स्ट्राटेजी लिन्छ इन्भेस्टरले पर्सपेक्टिभबाट। ट्रेडर पर्सपेक्टिभहरूको लागि चाहिँ जसले माथि सेल गर्नुभएको थियो र यो लेभलमा सेल गरिराख्नु भएको छ उहाँहरूले बाइङको लागि चाहिँ हेर्ने भनेको जोन भनेको 5000को रेन्जमा हो। 5050 पनि हुनसक्छ, 5000देखि 5100को रेन्जभित्र चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। र त्यतिखेर कस्तो खालको क्यान्डलस्टिक प्याटर्न बनाउँछ त्यसलाई पनि हेर्न जरुरी हुन्छ। जस्तै फर्स्ट वेभ गयो भने सेकेन्ड वेभको करेक्सन 61.8%को लेभलसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ माइक्रो फाइनेन्समा पनि। र फन्डामेन्टलहरूको सपोर्ट छ, त्यही भएर आत्तिनुपर्ने लङ टर्मको लागि किन्नुभएको छ भने अहिले नै एक्जिट आउट स्ट्राटेजी भन्दा पनि स्टक रोटेसनको अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। जसको चाहिँ रिपोर्ट अलिकति राम्रो आएको छैन, जसको चाहिँ राम्रो आएको छ र प्राइस फ्याक्टरहरू चाहिँ उस्तै उस्तै छ भने रिपोर्ट राम्रो अलिकति फन्डामेन्टली डिभिडेन्ड दिन सक्ने स्टकहरूमा चाहिँ स्टक रोटेसनको अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरमा। नन लाइफ सेक्टरमा पनि जस्तो तरिकाले माथि बढेको थियो त्यही लेभलबाट लगभग 61.8को लेभलसम्म चाहिँ आइसकेको छ। अब यो लेभलबाट भोलिदेखि चाहिँ यसले अलिकति पोजिटिभ फ्याक्टर देखाउनु पर्ने कन्डिसन हुनसक्छ। यही लेभलमा साइडवेज बस्नुपर्ने कन्डिसन चाहिँ देखिन सक्छ, नभए चाहिँ यसले फेरि पुरानो बटमको लेभलसम्म रिट्रेस गर्न आउन सक्ने सम्भावना देखाउन सक्छ। त्यही भएर यसमा पनि कन्फिडेन्स बिल्ड हुन सक्ने चार्ट प्याटर्न चाहिँ देखिएको छैन। यो एबिसीको प्याटर्नमा गएको छ, त्यसपछाडि 1 2 3 4 5को प्याटर्नमा तल आइरहेको छ। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 12,300को रेन्जसम्म पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ नन लाइफमा। यिनीहरूको पनि रिपोर्टमा चाहिँ कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेर्न जरुरी हुन्छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि अहिले करेक्सन मोडै कन्टिन्युसनै देखाइरहेको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले भने यसलाई ब्रेकआउट गर्न कोसिस गरौँ र माथि अल टाइम हाईलाई ब्रेकआउट गर्न सकेन र डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेछ। जब चाहिँ हाम्रो यो ब्रेकआउट पोर्सनलाई ब्रेकडाउन गरौँ त्यसबाट हामीले एक्जिट स्ट्राटेजी चाहिँ लिनुपर्ने थियो र यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर मोमेन्टम हुन थालेपछि अहिले हामीले हेर्ने जोन भनेको चाहिँ जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको थियो त्यही लेभलसम्म लगभग 110को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पनि देखिन्छ। अहिले लगभग धेरैवटा सेक्टरहरूमा चाहिँ करेक्टिभ प्याटर्नहरू देखिएको छ, तर लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि देखिएको छैन। एग्रेसिभ रूपमा तल ल्याएर जस्तै हामीले यहाँ नेप्सेमा हेर्न सक्छौँ। अब यो खालको सिनेरियो चाहिँ हाम्रो कोभिडको बेला पनि यस्तै खालको स्ट्रक्चर चाहिँ बनाएको थियो हाम्रो नेप्सेले। लगभग हामीले हेऱ्यौँ भने चाहिँ कोभिडको बेला पनि पुरानो बुल स्टार्ट हुँदाखेरि पनि लगभग यसले यही खालको एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ जुन बढेको थियो त्यसबाट एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ देखाएको थियो। त्यही खालको स्ट्रक्चर बनाइरहेको छ, तर यो यत्तिको लेभल डिप आउन सक्ने सम्भावना तत्काललाई देखिएको छैन, किनभने यो कोभिडको फ्याक्टरले नै यत्रो डिप आएको थियो। डिप चाहिँ आएर त्यस पछाडि फेरि मोमेन्टम लिएपछि मार्केटमा फेरि सानो करेक्सन मात्रै आएर मार्केटले चाहिँ 3200को यात्रा तय गरेको थियो। अब त्यही खालको कन्डिसनमा चाहिँ अहिले हाम्रो मार्केट पुगेको छ, किनभने लिक्विडिटी, फन्डामेन्टल, पोलिसी सबै लेभलबाट चाहिँ राम्रो देखिएको छ मार्केटमा। त्यही भएर हामी आत्तिनुपर्ने कन्डिसन चाहिँ अहिले मार्केटमा त्यस्तो देखिएको छैन। नन लाइफको पनि हामीले कुरा गरिहाल्यौँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरको पनि कुरा गरेको छौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि लगभग 50%को करेक्सन भइरहेको छ। माथि जाँदाखेरि अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 7900लाई ब्रेक गरेन भने चाहिँ यसले 61.8को लेभल 7500 7400को रेन्जसम्म आउन सक्छ अथवा ब्रेकआउट पोजिसनसम्म आउन सक्ने सम्भावना नि हुनसक्छ। यो लेभलमा एक्जिट आउट गरेको मान्छेले अब बिस्तारै एकुमुलेसन गर्न चाहिँ थाल्छ। होटल सेक्टरमा हामीले हेऱ्यौँ भने पनि होटल सेक्टरमा पनि जुन यो साइडवेज पोर्सनलाई ब्रेकआउट गऱ्यो र पुरानो टपको लेभल जान नसकेपछि करेक्सन प्याटर्न कन्टिन्युएसन भइरहेको छ र डाउन ट्रेन्ड आउँदाखेरि भोल्युममा पनि राइज देखिरहेको छ। यसमा चाहिँ हामीले के भनेको थियौँ भने टेक्निकल पर्सपेक्टिभ सेटअप भएको छ भने ट्रेडिङ अपर्च्युनिटीको रूपमा मात्रै होटल सेक्टर लिनु होला, इन्भेस्टमेन्ट अपर्च्युनिटीको रूपमा चाहिँ होटल सेक्टर त्यति उपयुक्त छैन भनेर हामीले भिडियोमा भन्दै आएको थियौँ। लगभग त्यही खालको सिनेरियो देखिएको छ। जुन साइडवेज पोर्सन खेलेको थियो त्यही लेभलमा नै इन्ट्री अपर्च्युनिटी त्यही लेभलमै आइसकेको छ र हामीले एकुमुलेसन डिस्ट्रिब्युसन प्याटर्न हेर्दाखेरि पनि माथि जाँदाखेरि मजाले डिस्ट्रिब्युट भइरहेको छ। त्यही भएर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ सेटअपहरू बनेको स्टकहरू चाहिँ इन्ट्री अपर्च्युनिटी लिन सक्नुहुन्छ, नभएको स्टकहरूले चाहिँ अलिकति प्यानिक क्रिएट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ हाम्रो नेप्सेमा। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टरलाई हेऱ्यौँ भने लगभग यसमा पनि ट्रेङ्गुलर प्याटर्न ब्रेकआउट गरौँ, त्यस पछाडि एक लेभलको टार्गेट हिट गरौँ। हामीले टार्गेट भनेको लगभग 2700को रेन्ज थियो, तर यो एग्रेसिभ रूपमा माथि बढ्यो अलिकति पोजिटिभ फ्याक्टर, तर आज चाहिँ अलिकति करेक्सन प्याटर्न देखाएको छ र हाम्रो लगभग हामीले हेऱ्यौँ भने 2600को 90को रेन्जलाई ब्रेकआउट गरेन भने चाहिँ हामी यसमा पनि डाउन ट्रेन्ड कन्टिन्युएसन भएर 2400को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ क्लियर रूपमा देखाइरहेको छ। त्यही भएर आज माथि जाँदाखेरि चाहिँ अलिकति सेलिङ प्रेसर देखिएको छ यसमा पनि। र ओभरअल नेप्सेले मोमेन्टम डाउन ट्रेन्ड देखायो भने चाहिँ यसको पनि सेक्टर लगभग 2400को रेन्जसम्म आउन सक्छ अथवा मार्केटलाई डाउन ट्रेन्ड पुस गर्न अदर सेक्टरले पनि स्पेसली हेल्प गर्ने कन्डिसन चाहिँ देखिन सक्छ। त्यस पछाडि हामीले एउटा स्टकको हाम्रो सेक्टरको लाइफ बारेमा चाहिँ अलिकति लाइफ इन्सुरेन्सको बारेमा चाहिँ हामीले अलिकति एनालाइज गर्न बिर्सेछौँ। लाइफ इन्सुरेन्सको चार्ट प्याटर्न हेऱ्यौँ भने पनि यसमा पनि कस्तो खालको प्याटर्न बनाइरहेको छ भन्दाखेरि एबिसीको रूपमा गयो, त्यस पछाडि डाउन ट्रेन्ड एग्रेसिभ रूपमा आइरहेको छ। अहिले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लाइफ इन्सुरेन्समा कुन हुनसक्छ भन्दाखेरि जुन यो पुरानो बटमको लेभल छ यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। ट्रेङ्गुलर प्याटर्नबाट एग्रेसिभ रूपमा माथि नफर्क्यो, यो लेभलमा साइडवेज खेलेर योभन्दा तल जान सक्ने सम्भावना तत्काललाई देखेको छैन, तर यो लेभलमा कस्तो खालको चार्ट स्ट्रक्चर बनाउँछ त्यसलाई हेर्न चाहिँ जरुरी हुन्छ लाइफ इन्सुरेन्समा। ल पुरानो टपको ब्रेकको लागि चाहिँ हामीले यो लेभललाई ब्रेक गरिसकेपछि मात्रै यसमा मोमेन्टमहरू चाहिँ क्रिएट हुन सक्छ। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै हाम्रो सेक्टरको एनालाइज सँगसँगै सबै सेक्टरको हाम्रो फ्युचर पर्सपेक्टिभ कस्तो छ भनेर हामीले डिटेल रूपमा एनालाइज गऱ्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा नेक्स्ट भिडियोमा एनालाइज गर्नेछौँ। र हिजो हाम्रो अलिकति टेक्निकल पर्सपेक्टिभ टेक्निकल प्रब्लमको कारणले हाम्रो चार्ट प्याटर्नमा चाहिँ हाम्रो हिजोको भिडियोमा जम्मा होटल सेक्टरको मात्रै चार्ट लोड भएर भएको रहेछ, त्यसको लागि चाहिँ हामी अलिकति क्षमा प्रार्थी पनि छौँ। नेक्स्ट भिडियोदेखि चाहिँ हामी त्यसलाई अलिकति सुधारेर हाम्रो भिडियोहरू पोस्ट गर्ने कोसिस पनि गर्नेछौँ। हस्, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। Thank you.